दर्शकवृन्द नमस्कार। यति बेला हामी सल्यान जिल्लाको एकदमै पपुलर क्षेत्र, अदुवा धेरै पाइने ठाउँ भाइरल डाँडा लगायत हामी चाहिँ माल्नेटालाई कभर गर्ने गरी हाम्रो हत्तेरिका भन्ने सुटिङ लिएर आइसकेका छौँ। बाँकी पात्रहरू चाहिँ अगाडि गइसक्नु भएको छ र हाम्रो नानीहरू छन्। आऊ नानीहरू आऊ, गाउँ पनि हेर्ने हो, सुटिङ पनि गर्ने हो, आऊ।
ल हाम्रो यता बाजे हुनुहुन्छ।
र हामी यहाँ विशेष त सल्यान जिल्लाका युवा केटाहरूले चाहिँ एउटा सिरियल सुटिङ गरिराखेका छौँ। विशेष त भन्दाखेरि हत्तेरिका, हाम्रो सिरियलको नाम चाहिँ हत्तेरिका रहेको छ। सबैजनाले साथ र सपोर्ट दिनु होला। डाइरेक्टर साहब चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ अब सन्की, उता क्यामेराम्यानहरू सबैजनाको यहाँ पात्र आउनेछ।
सबैजना लाइभ सेयर गरिदिनु होला है,
र विशेष त हामी एकदमै चर्चित भाइरल डाँडामा आएका छौँ र केही क्षणपछि हामी यहाँको गाउँ पनि
हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ होइन,
देखाउनेछौँ।
ए मेरो खासै केही छैन, 2-4 रोपनी जग्गा काठमाडौँमा छ, 2-4वटा बसहरू छन्, बसहरू चाहिँ भाडामा दिएको छु। त्यही हो, एउटा हेलिकप्टर छ, कता गयो म्यानेजरले कता ल्याउँछ, ल्या होला, कहीँ गया होला, खासै केही छैन। त्यही 8-10 करोडको सम्पत्ति होला, त्यो मेरो लागि खासै ठुलो कुरो होइन, केही छैन। त्यही हो, खासै धेरै छैन, त्यही हो, त्यति छ।
क्या भन्छ यसले है, योसँग केही सम्पत्ति छैन, बरु मसँग छ, बाहिर पालादेखिको सम्पत्ति छ मसँग, योसँग केही छैन, बल्लै पट्याल्ने। हेलो गाइज, आज चाहिँ हामी होइन यो पारीदेखि नै स्पेसल चाहिँ यो माल्नेटा है, सल्यान जिल्लाको सबैभन्दा अदुवा धेरै पाइने ठाउँ चाहिँ यो हो होइन। सम्पर्क गर्नु ढारखानी। यो चाहिँ ठ्याक्क यतापट्टि श्रीनगर छ, श्रीनगरदेखि तल शारदा खोलो, ढारखानी। माल्नेटा कुन हो त? माल्नेटा ढारखानी। र यहाँ चाहिँ के छ भने विशेष केटाकेटीले आएर चाहिँ मस्त बस्ने, घुम्ने, खाने। र बाटोमा एउटा गरिब गरिब मान्छे भेट्ट आउँथ्यो, मोबाइल पनि एउटा 2 इन्चसम्म आयो, कुरा पनि ठुल्ठुला गर्ने, आफू त 12 बाई 12 को मोबाइलसम्म चलाउने मान्छे पऱ्यो नि, हुक्क भइगयो नि गरिब गरिब मान्छेहरू देखेर। आफूसँग के गर्ने, ठुलो फोन छ एउटा। कैसाब साँझ रामेले दियो भने मलाई एकै बोतल दिनु होला है।
त्यसले दिने हो कि होइन? चुप लाग,
एकै बोतल के,
चुप, अहिले चुप लाग।
साँझ के दिएपछि अनि साँझ चिप्प बनाउँछु, अनि काजी साहबको काम दिनभरि गरेर थाकेको हुन्छु, एकै बोतल।
दिनु नदिनु थाहा छैन, एक बोतल एक बोतल भनिहाल्छ भनेर चुप लाग।
ल गाइज, हाम्रो चाहिँ भाइरल डाँडामा सुटिङ भइसकेको छ र हामी यहाँबाट झ्यामझुम लगाएर ओह्रालो लागिसकेका छौँ। ओ दादा के छ, कस्तो भइरहेछ सुटिङ?
ओ ठिक छ, ठिक छ, एकदम दामी हजुर।
ल एकदम दामी है गाइज।
कहाँनिर हामी जाने?
हामी अब चाहिँ होइन माथि भाइरल डाँडा चौतारीमा चाहिँ पुरा सुटिङ भयो।
तपाईँको बाइकमा को हुनुहुन्छ?
अब चाहिँ हामी यहाँदेखि तल गाउँमा होइन माल्नेटाको गाउँमा सुटिङ गर्नेछौँ। गाउँ एकदमै दामी छ। हामी मेन त यहाँको भाइरल डाँडा हेर्नको लागि र विशेष त आज हाम्रो गाडी बुकिङ थियो र 1 2 3 4 5 6वटा बाइक थिए, बाइक त गइसक्यो र हाम्रो टिम चाहिँ पुरा गाना गाएर। हेलो के छ, हेलो कहाँको? र यता हेलो नयाँ पात्रमा चाहिँ नयाँ हिरोनी जोडिन सफल हुनुभएको छ। विशेष त हाम्रो सबैभन्दा चौक भनेको हाम्रो हिरो दाई हुनुहुन्छ, क्यामेराम्यान। र यता स्पाइडरम्यान के म्यान भन्ने यहाँ छ। र बाइक त गयो नि। यति बेला हामी चाहिँ एउटा निकै नै भोक लागेर होइन पानी तिर्खा लागेर चाहिँ गाह्रो भइरहेको थियो। भोक लागेर हैरान भयो। भोक त मेटाउनु पर्यो नि। सिरियल त खेलिन्छ गाइज होइन, सिरियलको साथसाथ भोक पनि लाग्छ, भोक पनि त मेटाउनै पर्यो। हो नि काजी साहब, साँझ यसो एक बोतल मिलाइदिनु होला है। ए तेरि काजी साहब के गर्नु भएको? ओइ रामे, पैसा छिटो दे हाम्रो काजी साहबलाई। माल्नेटाको गाउँमा एकदम दामी तरिकाले हामीले हत्तेरिका भन्ने सुटिङ सुरु गरेका थियौँ र एन्ड पनि भइसकेको छ। हाम्रो भाग चाहिँ 3 भाग आएको छ र हामी अहिले चाहिँ पृथ्वी चोकनेर छौँ र यहाँको दर्शकहरूले पनि एकदमै साथ दिनुभएको छ सुटिङको लागि। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। र सबैजनाले चाहिँ हत्तेरिकालाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। ल गाइज होइन, तपाईँहरूले पनि सर्ट लगाएर माया गरिदिनु होला र हाम्रो छोटो मिठो भ्लगलाई चाहिँ यहीँ एन्ड नगरेर अगाडिका पनि केही रमाइला रमाइला तस्बिरहरू देखाउनेछौँ, किनकि एकदमै भाइरल डाँडो र भाइरल गाउँ भनिसकेपछि फ्याट्ट लागेर सल्यान जिल्लाको होइन एकदम दामी तरिकाको हुन्छ। ल जाउँ हो साथीहरू। र हाम्रो गाडी पनि माथि छ। हाम्रो दादाको सुटिङ कस्तो गयो?
ठिक भयो, ठिक भयो भाइ, एकदम राम्रो, एकदम राम्रो।
ठिक हो। ल हाम्रो चाहिँ अब होइन यहाँका जो यिनी अदृश्य घरहरू चाहिँ एकदम दामी तरिकाका छन् होइन। तर हामी धेरै टाइम त यो गाउँमा बिताउन पाएनौँ, तर पनि यो गाउँले मलाई मेरो मन छोएको छ। र हाम्रो निर्मल भाइ पनि हुनुहुन्छ, जुन एकजना
फेरि पनि सो गाइज
युट्युबर पनि हुनुहुन्छ, यहाँको नाम रहेको छ निर्मल बिष्ट।
बिष्ट च्यानल पनि छ, सब्सक्राइब गर्न सक्नुहुन्छ।
यहाँहरूले चाहिँ निकै नै मेहनत गर्नुभएको छ आफ्नो च्यानललाई अगाडि बढाउनको लागि र हजुरहरूको यहाँको मेहनतलाई हजुरहरूले साथ दिनुभयो भने अवश्य पनि सल्यान जिल्लामा एकदमै चिनिनुहुनेछ। र हाम्रो फाइनली गाडी आइसकेको छ। हामी गाडी बुकिङ गरेर आएका थियौँ र गाडीभित्र भन्दा पनि मान्छे बाहिर धेरै छन् जस्तो लागिरहेको छ। हाम्रो निर्मल भाइले चाहिँ यहाँको बारेमा केही जानकारी अपडेट दिनुहुन्छ।
म चाहिँ प्रायः त्यति घुमेको छैन, अलिकति सहरतिर चाहिँ घुमेको छु, तर यस्तो गाउँमा चाहिँ त्यस्तो आएको थिइनँ। तर यो गाउँमा आउँदा मलाई यस्तो यस्तो मजा भयो कि होइन। अब आफै त पढिरहेको छु होइन, पढ्दाखेरिको त्यो हुन्छ नि प्रेसर, त्यो चाहिँ एकदम फ्री के। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। सल्यान जिल्लाकै हुनुहुन्छ भने चाहिँ एकदम सजिलो हुन्छ, र सल्यान जिल्लाको पनि हुनुहुन्न भने एकदम सजिलै छ, नजिकै छ, यहाँसम्म बाटो पनि आइपुग्छ। र हाम्रो पछाडि गाडी पनि आइसकेको छ। ल म धेरै नभन्दै अब यति भन्न चाहन्छु।
ल हाम्रो गाडी पनि आइसकेको छ र फाइनली हाम्रो सुटिङ पनि भइसकेको छ। ल जाउँ बसौँ। यति बेला हाम्रो टिम यो गाडीमा चढ्दैछ र यति बेला हामी यो दृश्य जुन रहेको छ यो चाहिँ यहाँको दृश्य हो। एकदमै एकदमै ओइ यता हेर सबैले। ओइ
सुर्ती मर्दा मर्दै